हाम्रो देशमा बलात्कारीलाई छुट्टै सजाय दिने कानुनमा के त्यस्तो व्यवस्था छ? उही जेलमा जाने ग्वाम ग्वाम मासु भात खाएर लामखुट्टे जस्तो सुके नास ज्यान भएको बलात्कारी अर्ना भैँसी जस्तो भएर निस्किनु बाहेक अरू ठुलो उपलब्धि मैले केही देखिनँ। सभामुख महोदय, जब जब बलात्कारको घटनाहरू यो समाजमा सार्वजनिक हुन्छन् तब तब सडक र सडकमा भनिन्छ कडा सजाय दे, कडा सजाय दे, कडा सजाय दे। आज म भन्न गइरहेको छु कडा सजाय भनेको के हो? सभामुख महोदय, नम्बर 1 फाँसीको व्यवस्था, नम्बर 2 फाँसीको व्यवस्था गर्न नसके जेल लाने तर खानपिन गर्न नदिने, नम्बर 3 माथिको दुईवटा व्यवस्था लागू गर्न नसके बलात्कारीले आफ्नो शरीरको जुन अङ्ग प्रयोग गरेर बलात्कार गरेको हो सो अङ्गको छेदन। सभामुख महोदय, अपराधीले गरेको क्रूरता हेरेर सोही अनुसारको कानुनको व्यवस्थामा अवस्थामा परिवर्तन नभएसम्म बाराकी 3 वर्षकी गरिमा चौधरी र कञ्चनपुरकी 13 वर्षकी निर्मला पन्त जस्ता नानीहरूको आत्माले न्याय र शान्ति पाउने छैनन्। धन्यवाद।
मान्य सदस्य उत्तम प्रसाद पौड्याल।
सम्मानीय सभामुख महोदय, समय उपलब्ध गराउनु भएकोमा धन्यवाद। यो शनिबारदेखि जनकपुरमा त्यहाँको सार्वजनिक जमिनहरूमा रहेको पोखरी आसपासको अधिग्रहण हटाउने क्रममा डोजर चलेको छ। यस क्रममा 7वटा पोखरी र लगभग 65वटा त्यहाँको घरहरू क्लियर गरिएको छ। एक किसिमको त्रास जनकपुरमा के छ भने आशंका पनि त्रासभन्दा कि कहीँ गरिबहरूको मात्र बस्ती हटाउने र ठुलाबडालाई नछुने हो कि भनेर। र मैले गुठी संस्थानसँग गरेको समन्वयमा 15 दिनभित्र ठुलाबडाको होटल, पोखरी मिचेर बनाइएको होटलको पार्किङ, पोखरी मिचेर बनाइएको अस्पताल, पोखरी मिचेर बनाइएको अरू संरचना, पोखरी मिचेर बनाइएको त्यो भाडामा लगाइएको जमिन जसको निजी व्यक्तिहरूले भाडा खाइरहेको छन्, यी ठाउँहरू पनि धेरै चाँडो नोटिस दिएर त्यसलाई खाली गराइनेछ। जनकपुर नेपालको सम्भवतः उपमहानगरपालिकाहरूमध्ये सबैभन्दा धेरै सार्वजनिक जमिन भएको ठाउँ हो। 2062 सालमा भोजराज घिमिरेज्यूको नेतृत्वमा निकालिएको प्रतिवेदनमा लगभग 950 बिघा जमिन अपचलन गरिएको, अधिग्रहण गरिएको र दुरुपयोग गरिएको भन्ने रिपोर्ट आएको थियो। त्यही रिपोर्टको आधारमा अहिले हटाउने काम भइरहेको छ। सङ्घीय सरकारको तर्फबाट प्रधानमन्त्रीज्यूको पनि विशेष ध्यान राखेर जुन काम भइराखेको छ त्यसप्रति हामी कृतज्ञ छौँ जनकपुरवासीको तर्फबाट। तर फेरि पनि हामी एउटा अनुरोध गर्न चाहन्छौँ कि यो लक्ष्य र यो प्रहार केवल गरिबहरूमाथि मात्र नहोस्, यसमा सबैमाथि समान व्यवहार गरियोस् र यसको लक्ष्य जनकपुरको त्यो 950 बिघा जमिन जुन अधिग्रहण गरिएको छ त्यसको संरक्षण गर्ने र सार्वजनिक रूपमै त्यसलाई फर्काउने अभियान सफल होस्, सजग होस् भन्ने सन्तुलित अनुरोध छ। धन्यवाद।
मान्य सदस्य भरत बहादुर खड्का।
सभामुख महोदय, डोटी जिल्लाको केइसिङ गाउँपालिका वार्ड नम्बर 4 मा अस्ति 5 गते टेम्पू दुर्घटना हुँदा एकजना महिलाको दुर्घटनामै मृत्यु भएको छ। 4 जना घाइते भएका छन्। मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। घाइतेको स्वास्थ्यको कामना गर्दछु। सभामुख महोदय, नेपाल सरकारको प्रत्येक प्रदेशमा त्रिभुवन विश्वविद्यालयको एक एकवटा सरकारी इन्जिनियरिङ कलेज स्थापनामा गर्ने नीति अनुरूप डोटी जिल्लाको सिलगढीमा इन्जिनियरिङ कलेज सञ्चालन गर्न 124 रोपनी जग्गा उपलब्ध गराई त्रिभुवन विश्वविद्यालयले खप्तड इन्जिनियरिङ क्याम्पसलाई आङ्गिक क्याम्पसको मान्यता समेत प्रदान गरी रु 28 करोड 60 लाखको लागतमा अनुमान स्वीकृति गरेको बेहोरा अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, हालसम्म कलेज सञ्चालनका लागि खप्तड इन्जिनियरिङ कलेजको बोर्ड टाँस्ने बाहेक अन्य काम हुन सकेको छैन। उक्त कलेजका लागि सरकारले आवश्यक बजेट विनियोजन गरी इन्जिनियरिङ कलेज तत्काल सञ्चालन गर्न म जोरदार माग गर्दछु। माननीय सभामुख महोदय, सुदूरपश्चिम विश्वविद्यालयको आङ्गिक क्याम्पस बन्न केदार ज्योति बहुमुखी क्याम्पस लगायत सबै कानुनी प्रक्रिया पुरा गर्दा पनि नेपाल सरकार अर्थ मन्त्रालयले हालसम्म एक दरबन्दी पनि स्वीकृति गरेको देखिँदैन। दरबन्दी स्वीकृतिका लागि सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य प्रकाश पाठक।
सम्माननीय सभामुख महोदय, भद्रपुर 7 झापा स्थायी घर भई अध्ययनका लागि जापान पुगेकी 25 वर्षीय लक्ष्मी राजवंशीको आफ्नै कोठामा हत्या भएको खबरले स्तब्ध बनाएको छ। सर्वप्रथम मृत आत्माको चिरशान्तिको कामना व्यक्त गर्दै शोकसन्तप्त राजवंशी परिवारमा भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। साथै पीडितलाई न्याय दिलाउन तथा शव मृतकको घरसम्म पुर्याइदिन आवश्यक सहजीकरण गर्न परराष्ट्र मन्त्रालयलाई अनुरोध समेत गर्दछु। त्यस्तै हल्दीबारी 2 झापा निवासी कक्षा 7 मा अध्ययनरत 12 वर्षीय रेबिका विश्वकर्मा विगत 2 दिनदेखि बेपत्ता रहेकी छिन्। हालसम्म उनको अवस्था अज्ञात छ। उनको तत्काल खोजी कार्य अघि बढाउन गृह मन्त्रालयको ध्यानाकर्षण गराउन चाहन्छु। सभामुख महोदय, स्वदेशमा होस् वा विदेशमा हाम्रा छोरीहरू जताततै असुरक्षित छन्। पीडा कस्तो हुन्छ भोग्नेलाई मात्र थाहा छ। आखिर हाम्रा छोरीहरू कहिलेसम्म लक्ष्मी राजवंशी, निर्मला पन्त र गरिमा चौधरी बन्न पर्ने हो? नीति नियममै भएको समस्याले यस्ता पाशविक घटना त बढिरहेका छैनन्। गम्भीर समीक्षा गरौँ। संविधानको धारा 16 को उपधारा 2 ले सम्मानपूर्वक बाँच्न पाउने हक सुनिश्चित गरेको छ, तर यसको अर्थ अपराधी र हत्याराको संरक्षण गर्न पाउनुपर्छ भन्ने होइन। हत्यारा, बलात्कारी र अपराधीलाई कठोर सजाय नभएसम्म हाम्रा छोरीहरू जताततै नरपिशाचको शिकार बनिरहनेछन्। मूल कानुनसँग बाजिने गरी मृत्युदण्डको कानुन निर्माण गर्न नपाइने संवैधानिक प्रतिबन्ध होस् वा नेपाल पक्ष राष्ट्र भएका मानव अधिकार सम्बन्धी सन्धि सम्झौता नै किन नहोस्, अब परिमार्जन हुनपर्छ। त्यो ल्याकत यो सदनले राख्नै पर्छ। न्यायिक सिद्धान्तले जीवनको अधिकारलाई प्रधान मान्छ, तर त्यसैको बरखिलाफ हुने गरी जघन्य अपराधमा पीडितलाई न्याय दिन नसक्ने प्रावधान कसरी स्वीकार गर्न सकिन्छ सभामुख महोदय? अब हत्यारा र बलात्कारीलाई राज्यले जेलमा राखेर रासन खुवाउने होइन, प्रमाणित भए मृत्युदण्ड दिने कानुन तत्काल निर्माण गरौँ। धन्यवाद।
मान्य सदस्य जयपति रोकाया।
सम्माननीय सभामुख महोदय, हुम्ला जिल्लामा गत बिहिबार अत्यन्तै दुःखद घटना घटेको छ। खारपुनाथ गाउँपालिका 1 सुनखाडामा कर्णाली नदीले बगाएर बेपत्ता भएका 11 वर्षीय अनुसाई र 12 वर्षीय प्रशान्त रावलको तत्काल खोजी तथा उद्धारका लागि सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। दुई अबोध बालिका अझै बेपत्ता छन्। परिवारजन आशा र पीडाको आँसुमा दिन काटिरहेका छन्। अहिलेसम्म राज्यको उद्धार संयन्त्र कहाँ छ? सभामुख महोदय, गत जेठदेखि साउनसम्म हुम्लामा बाढी पहिरो र सुक्खा पहिरोका 13वटा घटना घटेका छन्। 2 जनाको ज्यान गएको छ। 45वटा भेडा बाख्रा पुरिएका छन्। खेतीयोग्य जमिन, विद्यालय, सडक, पुलमा ठुलो क्षति पुगेको छ। खच्चा, नेक्पा, ढाँडकेर्मी, कवाडी, तिलदेखि सर्केघाटसम्म विपदले जनजीवन तहस नहस बनाएको छ। प्रकृतिले प्रहार गर्यो, त्यो राज्य नियन्त्रणमा थिएन, तर विपदपछिको राज्यको व्यवस्था सरकारकै कमजोरी हो। बाढीले खेतीयोग्य खेती बगायो, पहिरोले सडक बगायो। अब सरकारको ढिला सुस्तीले जनताको भरोसा नबगाओस्। सभामुख महोदय, जनताबाट चल्ने कर राज्य विपदको समयमा आफ्नै नागरिकको आँसु पुछ्न असफल हुन्छ भने राज्यप्रतिको विश्वास कसरी जोगिन्छ? सरकार कागजमा होइन, सङ्कटको घडीमा नागरिकको घर दैलोमा देखियोस्। त्यसैले सरकारसँग जोरदार माग गर्दछु, बेपत्ता बालिकाको खोजी तथा उद्धारमा सम्पूर्ण राज्य संयन्त्र परिचालन गरियोस्। क्षतिको तत्काल मूल्याङ्कन गरी राहत र उचित क्षतिपूर्ति दियोस्। धन्यवाद। जय नेपाल।
मान्य सदस्य ज्ञानबहादुर शाही।
सम्माननीय सभामुख महोदय, यो बलात्कारपछि हत्या सम्बन्धीको जुन नेपालमा अहिले प्रचलित कानुन छ यसलाई संशोधन गर्नुपर्ने देखियो। अब यहाँ हामीले सरकारलाई चाहिँ हामी अपिल गर्न चाहन्छौँ, यसको ड्राफ्ट बनाएर ल्याउनुहोस्। हामी सत्ता पक्ष प्रतिपक्ष नभनिकन यसलाई संशोधन गरौँ र हामी यो संसदबाट पास गर्छौँ। म यही अपिल गर्न चाहन्छु। अब यो बोल्नुभन्दा पनि सरकारले चाहिँ छिटै ड्राफ्ट बनाएर ल्याएर आओस्, म यो अपिल गर्न चाहन्छु। र अब म विषयवस्तुमा गएँ। सम्माननीय सभामुख महोदय, जुम्लाको स्याउ हिमाली जिल्लाबाट अहिले स्याउ आइसकेको छ, बजारमा छ। सम्माननीय सभामुख लगायत यहाँ सम्पूर्ण माननीय सदस्यज्यूहरू र देशभरिका सबै नागरिकले चाहिँ एकपटक जुम्लाको स्याउ चाखिदिनु होला। र अहिले यो स्याउ आउँदा एउटा समस्या पैदा भएको छ। के भएको छ भने अहिले विदेशबाट पनि स्याउ आयात भइराखेको छ, त्यसले गर्दा नेपाली स्याउले बजार पाउन सकेका छैन। अघिल्लो आर्थिक वर्षमा मात्रै 10 अर्ब 55 करोड 75 लाख 81-82मा स्याउ आयो र अघिल्लो वर्षको यो साउन महिनामा 1 अर्ब 5 करोड 44 लाखको विदेशबाट स्याउ आयो, तर नेपाली स्याउले बजार पाएन। त्यो भएर म सरकारलाई, प्रधानमन्त्री र कृषि मन्त्रीज्यूलाई यो संसदबाट सबैले अपिल गरौँ, यो महिना 1-2 महिना चाहिँ विदेशबाट आयातित स्याउ रोकौँ र जुम्लामा मात्र 38,486 हेक्टर खेतीयोग्य जमिनमा जम्मा 11% मात्रै खेतीयोग्य छ, खेती भइरहेछ स्याउको, बाँकी 88% तपाईँको खेती गर्न सकिरहेको छैन। त्यति मात्रै हामीले खेती गऱ्यौँ भने नेपालको 9 अरब रुपियाँ चाहिँ नेपाललाई हामी उपलब्ध गराउन सक्छौँ। त्यही भएर राज्यसँग अपिल गर्न चाहन्छु, राज्यले 1 अर्ब लगानी गरोस्, हामी जुम्लाका जनता र जुम्लाका किसानले राज्यलाई 9 अर्ब रुपियाँ दिन सक्छौँ हामीले। त्यो चाहिँ तत्काल अहिले बन्द गरियोस्, विदेशबाट आयातित स्याउहरू बन्द गर्न अपिल गर्न चाहन्छौँ। र साथसाथै के गर्न चाहन्छु भने कृषि अनुदान ठुला बडाका हातमा गएको छ, यसलाई संशोधन गर्ने भनेको छु, छिटै किसानका हातमा जाने काम गरियोस्, म यही अपिल गर्नु। हस्, धन्यवाद। जय राष्ट्र, जय नेपाल।
मान्य सदस्य रन्जु नेउपाने।
सम्माननीय सभामुख महोदय, म आज यस गरिमामय सदनमा एक सांसद र एक आमाको हैसियतले बोल्दैछु। धेरै वर्ष भइसक्यो बलात्कार जस्तो जघन्य अपराध बढ्दै गइरहेको छ। सरकारले आफ्नो तर्फबाट पहिला पनि, अहिले पनि, भविष्यमा पनि काम गर्दै गर्छ। कानुन कडा ल्याउनुपर्छ भन्ने आवाज पनि उठ्दै गर्छ। कानुन कडा ल्याउने, कस्तो लिएर आउने भनेर हालै गरिमा न्याय समिति एउटा गठन गर्ने पनि प्रक्रिया अघि बढिसकेको छ। म त्यसको लागि सरकारलाई धन्यवाद पनि दिन चाहन्छु। गरिमाको न्यायका लागि उनका बुवा आमासँग जसरी सरकारले कुरा गर्यो, संवाद अगाडि बढायो, त्यसको लागि पनि म धन्यवाद भन्न चाहन्छु। र म केही महत्त्वपूर्ण विषयहरूमा सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। विषय नम्बर 1, पाठ्य पुस्तकहरूमा विद्यालयमा कम्प्रिहेन्सिभ सेक्सुअलिटी एजुकेसन क्लास 1 देखि 12 सम्म अनिवार्य गरियोस्। हामी सधैँभरि सेक्स एजुकेसन भन्ने बित्तिकै मुख फर्काउँछौँ, त्यो हटाइयोस्। हाम्रो फरेन्सिक क्यापेसिटी कति छ त्यसलाई वृद्धि गरियोस्। घटनास्थलमा जो पुलिसहरू पुग्नुहुन्छ उहाँहरूको क्यापेसिटी बिल्डिङमा नेपाल सरकारले काम गरोस्। म सम्माननीय सभामुख ज्यू मार्फत सम्पूर्णको ध्यान आकर्षण गराउन चाहन्छु। र महिलालाई, छोरीलाई जबसम्म सेक्स अब्जेक्टको रूपमा एडभर्टाइजमेन्टमा, स्टोरीमा, फिल्ममा दर्शाइरहन्छ तबसम्म महिला, छोरी कोही पनि सुरक्षित छैन। त्यसकारणले त्यो कुराहरूमा पनि सरकारलाई गम्भीर हुन म सभामुखज्यू मार्फत अपिल गर्न चाहन्छु र सम्पूर्णलाई सम्झाउन चाहन्छु। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः भन्ने यो समाजले छोरीलाई पुज्ने, देवीलाई पुज्ने, जीवित देवीलाई पुज्ने यो समाज सधैँभरि अगाडि रहिरहोस् भनेर सम्माननीय सभामुखज्यू मार्फत म अपिल गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य पारसमणि गेलाल।
सम्माननीय सभामुख महोदय, सबैभन्दा पहिले सम्माननीय प्रधानमन्त्रीज्यूको जुन भ्रमण थियो देख्दाखेरि सामान्य लाग्न सक्छ, तर असामान्य भ्रमण थियो। असामान्य यो अर्थमा साधारण रूपले हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू जनताले चाहे अनुसार 4-5 वटा गाडी लिएर आफ्नो निजी भ्रमण गर्नुभयो र विश्वलाई मुस्ताङका बारेमा चिनाउनु भयो। त्यसका लागि यहाँबाट सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक धन्यवाद र नमन पनि गर्न चाहन्छु। मैले 15 दिन अगाडि कोशीले कटान गरिरहेको छ, सरकारले त्यता ध्यान आकर्षण सरकारको गराउन चाहन्छु भनेर मैले बार बार यो कुरा उठाइरहेको थिएँ। आजसम्म 15 दिन पछाडि आउँदा सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। म कुन कुन मन्त्रालयमा गएर कुन कुन मन्त्रीलाई भेटेर साष्टाङ्ग दण्डवत गर्नुपर्ने नागरिकका तर्फबाट त्यो गर्न तयार छु र अहिलेसम्म 22वटा घर परिवार विस्थापित भएर कौशीका आधारभूत विद्यालयमा विस्थापित भएर बस्न बाध्य हुनु भइसकेको छ। त्यो चाहिँ बरा क्षेत्र नगरपालिका वडा नम्बर 9 पर्छ, तर उदयपुरको क्षेत्र पर्छ, उदयपुर क्षेत्रपट्टि पर्छ। त्यस कारणले गर्दा यो के कारणले गर्दा त्यो कोशीमा हामीले चाहिँ ड्याम बनाउन अथवा कोशीमा बाँध लाउन के के कारणले रोकिएको छ त्यसको खोजियोस्। आज 22 घर विस्थापित भएको छ, बिस्तारै हजारौँ घरहरू विस्थापित भइसकेपछि सरकार त्यहाँ पुग्यो भने त्यो पनि अलि असामान्य देखिन्छ होला। र त्यहाँका अभिभावकहरूको ठुलो भरोसाको केन्द्रबिन्दु भनेको फेरि सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यू हुनुहुन्छ। एकजना भाइले मलाई हिजो विदेशबाट सुनाउँदै हुनुहुन्थ्यो, त चिन्ता नलि छोरा, हाम्रो बालेन सरकार छ, तैँले आरामले त्यहाँ काम गर, चिन्ता लिनु पर्दैन, यो भूगोलको बालेन सरकारलाई हामीलाई हेर्नुहुन्छ भनेर बुवाले भनेको कुरा हिजो बेलुका मलाई सुनाउँदै हुनुहुन्थ्यो। म यहाँबाट सम्माननीय प्रधानमन्त्रीज्यूलाई यस विषयमा ध्यानाकर्षण गराउन चाहन्छु। मैले धेरै मन्त्रीहरूसँग यो विषयमा मौखिक रूपमा ध्यानाकर्षण गराएँ, सुनवाई त्यहाँबाट पनि हुन सकेन र सम्माननीय प्रधानमन्त्रीज्यूको चाहिँ आधिकारिक रूपमा त्यहाँ पत्र पनि मैले दर्ता गराएको छु र यही ध्यानाकर्षण गराउँदै धन्यवाद भन्न चाहन्छु। हस्त।
मान्य सदस्य ललिता कुमारी।
सम्माननीय सभामुख महोदय, मधेसका विगत सप्ताहको ताजा खबर। सिरहामा ब्राउन सुगर 3 जना पक्राउ, सर्लाहीमा 20 किलो गाँजा बरामद, 185 ट्याब्लेट र इन्जेक्सन बरामद। के यो हाम्रो भविष्य हो? अत्यन्त सानो उमेरदेखि नै बालबालिका गाँजा, चिलम, ब्राउन सुगर, ट्याब्लेट, हिरोइन तथा इन्जेक्सन जस्ता लागु औषधको लतमा फसिरहेको छन्। ड्रग एडिक्सनको कारण चोरी, हिंसा, सडक दुर्घटना, बलात्कार, आत्महत्याको जोखिम, HIV र हेपाटाइटिस जस्ता सङ्क्रमणको खतरा बढिरहेको छ। यदि आज हामीले ड्रग एडिक्सनबाट हाम्रो नयाँ पुस्तालाई बचाउनु सकेन भने भोलि हामीले एउटा पुस्ता मात्र होइन, देशको भविष्य नै गुमाउने जोखिम छ। सभामुख महोदय, लागु औषध नियन्त्रणको लागि मेरो एउटा व्यावहारिक सुझाव छ। कानुन बनाएर निश्चित अवस्थाहरूमा लागु औषध मुक्त प्रमाणपत्र अनिवार्य व्यवस्था गर्न सकिन्छ। जस्तै कक्षा 11 वा उच्च शिक्षामा भर्ना हुँदा, वैदेशिक रोजगारीमा जाँदा, ड्राइभिङ लाइसेन्स बनाउँदा, निर्वाचनमा उम्मेदवारी दर्ता गर्दा, निजी र सार्वजनिक सेवामा नियुक्ति हुँदा लागु औषध मुक्त प्रमाणपत्रको व्यवस्था गर्न सकिन्छ। यस प्रकारको कानुनी व्यवस्थाले अभिभावकलाई आफ्नो बच्चालाई सानोदेखि नै लागु औषधबाट टाढा राख्न थप सचेत र जिम्मेवार बनाउनेछ। युवालाई शिक्षा, रोजगारी र भविष्य सुरक्षित राख्न लागि लागु औषधबाट टाढा रहन सकारात्मक दबाब सिर्जना गर्नेछ। सभामुख महोदय, म सरकारसँग माग गर्न चाहन्छु, बालबालिकालाई, युवालाई लागु औषधको लतमा फस्न नदिन लागु औषध मुक्त प्रमाणपत्र जस्तो प्रभावकारी व्यवस्था लागू गर्ने विषयमा सरकार गम्भीरतापूर्वक विचार गरोस् र आवश्यक कानुन।
मान्य सदस्य शम्भु कुमार यादव।
सम्माननीय सभामुख महोदय, नेपाल सुतिरहेछ। अर्को अर्थमा भन्नुपर्दा नेपालको भविष्यलाई सुताइरहेछ। 2033 सालमा बनेको लागु औषध नियन्त्रण ऐन समय सापेक्ष नियमावली नहुँदा र सीमित स्रोत साधन ह्युमन इन्टेलिजेन्सको आधारमा ठुलो परिणाममा लागु औषध बरामद भएको छ। 2082-83 एनसिबीको प्रतिवेदन हेर्दा नाइट्राभेट 3400, ट्रामाडोल 5,41,000, कोडिन 32 litre, LSD 1040 gram, amphetamine 550 gram, heroin 30 kg, marijuana 1600 kg, Thai marijuana 200 kg, hashish 40 kg, cocaine 13 kg, opium 43 kg। समग्रमा मेडिकल डोज हेर्दा 1 करोड 20 लाख जनसङ्ख्यालाई 5 दिनसम्म सुताउन सक्छ। नेपालको युवा जनसङ्ख्या 42% छन्। लगभग आधी जनसङ्ख्यालाई सुताउने प्रयास भइरहेको र सुताउने मात्र होइन, यसले शारीरिक, मानसिक, पारिवारिक, सामाजिक, आर्थिक र राष्ट्रिय सम्प्रभुतालाई जोखिममा पारिसकेको छ। आजको युजर भोलिको पेडलर हुन सक्छ। त्यसैले महोदय, सरकारसँग निवेदन गर्न चाहन्छु, अविलम्ब नार्कोटिक मेडिकल इमर्जेन्सी घोषणा गरोस्, साथै नशामुक्त नेपाल राष्ट्रिय अभियानको आह्वान युद्ध स्तरमा गरोस्। धन्यवाद। जय देश, जय नेपाल।
मान्य सदस्य ठाकुर सिंह थारू।
सम्माननीय सभामुख महोदय, बर्दियाका युवाहरू अहिले चाहिँ गाउँमा भेटिँदैन। उद्योग कल कारखाना नभएका कारण बर्दियाका युवाहरू पहाडमा उक्लिएर मजदुरीका लागि काम गर्न जान बाध्य छन्। यही क्रममा गोर्खा जिल्लाको शहीद लखन गाउँपालिका वार्ड नम्बर 4 ताक्लुङ गाउँमा रहेको एउटा नानटोङ कम्पनीमा, चाइनिज कम्पनीमा बर्दियाका 40 जना युवाहरू मजदुरका लागि त्यहाँ पुगेका थिए। बडैयाताल गाउँपालिका, गुलरिया नगरपालिका र बारबर्दिया नगरपालिकाका युवाहरू, त्यहाँ 40 जना युवाहरू 3 दिनदेखि खान नपाएर अल्पत्र परेका छन्। सामान्य विषय थियो, उनीहरूले काम गरिसकेपछि ठेकेदार कम्पनीसँग आफ्ना ज्याला मागेका थिए र ज्याला माग्दाखेरि ठेकेदारले, निर्माण कम्पनीका ठेकेदारले एकजना मजदुरलाई कुटपिट गरेपछि अरू मजदुरहरू पनि विरोधमा उत्रिए र त्यसको विरोधमा उत्रिएपछि ठेकेदार कम्पनीले 40 जना युवाहरूलाई 3 दिनदेखि खानाको मेस बन्द गरेर खाना समेत दिएको अवस्था छैन। उनीहरू अहिले पनि अल्पत्र छन्। म भर्खरै सदनमा आइरहँदा उनीहरूले उद्धारका लागि अपिल गरेका थिए। मैले चाहिँ जिल्ला प्रशासन कार्यालय र स्थानीय प्रहरीसँग समन्वय गर्ने प्रयास गरेको थिएँ र जिल्ला प्रशासन कार्यालय र स्थानीय प्रशासनले आज मिलाउँछौँ, भोलि मिलाउँछौँ भन्ने चाहिँ आलटाल गरिरहेको खबर सुन्दा दुःख लागेको छ। म सम्मानित सदन मार्फत सरकारको ध्यान आकर्षण गराउँदछु, बर्दियाका ती 40 जना युवाहरूको तत्काल उद्धारका लागि पहल होस्। र अन्तिममा बाराकी 3 वर्षीय बालिकामाथि गरिमा चौधरीमाथि भएको बलात्कारपछि गरिएको हत्याको म भर्सना गर्दछु। पीडित परिवारप्रति संवेदना र बलात्कारमा संलग्न व्यक्तिहरूलाई कडाभन्दा कडा कारवाहीको माग गर्दछु। धन्यवाद।
मान्य सदस्य निनो कुमारी कर्ण।
सम्मान्य सभामुख, के छोरी जन्मिनु र जन्माउनु अपराध हो कि पाप हो? कि छोरी भएर छोरीको शारीरिक संरचना नै यो समाजको लागि पाप हो? जवाब चाहिएछ। एउटा छोरीलाई शारीरिक आक्रमण हुँदा छोरीमाथि शरीरलाई, छोरीको शरीरलाई छिया छिया पार्दा सायद त्यसकी आमाले मात्र त्यो पीडा बुझ्न सक्छ। सभामुख महोदय, कस्तो पीडादायी समाजमा छौँ हामी। सभामुख महोदय, गरिमा चौधरी लगायत थुप्रै हाम्रा चेलीबेटीहरू बलात्कारको शिकार भएका छन्। किन सुरक्षा निकाय ध्यान दिँदैन? किन निरीह छ छोरीबेटीलाई समाजमा सुरक्षा दिन? सभामुख महोदय, कसको जिम्मा लगाउने अब हामी समाजको छोरीबेटीलाई? कि छोरी मुक्त देश बनाऊ, छोरी मुक्त समाज बनाऊ? छोरी नै नरहे सबै अपराधै टन्टा साफै हुन्छ। सभामुख महोदय, गरिमासँग भएका यस्ता आपराधिक घटनालाई अझ सुरक्षा निकायले आजबाट मिडिया ट्रायल गरेर नौटङ्की गरिरहेको छ। यसको जवाब कसले दिने? के प्रहरीले दिन सक्दैन? सुरक्षा निकायले दिन सक्दैन? किन यस्तो मिडिया ट्रायल गर्यो सभामुख महोदय? यदि सुरक्षा निकायले अपराधीलाई सजाय दिन सक्दैन भने हामी आमाहरूलाई जिम्मा लगाइदिनु। हामी त्यस्ता अपराधीलाई, त्यस्ता नरपिशाचीलाई, त्यस्ता राक्षसीलाई चौराहामा लगेर पेट्रोल छर्केर जलाउँछौँ अनि त्यसपछि बल्ल अर्का अपराधीहरू डराउँछन् र त्यस्ता अपराध गर्नु।
मान्य सदस्य प्रमिला कुलुजु।
सम्माननीय सभामुख महोदय, आज म यो गरिमामय सदनमा एउटा गम्भीर हृदय विदारक र आक्रोशपूर्ण प्रश्न लिएर उभिएकी छु। आखिर ती 3 वर्षीय बालिकाले के लगाएकी थिइन्? डाइपर? सभामुख महोदय, जब जब यस देशमा कुनै महिला, किशोरी वा अबोध बालिकामाथि यौन हिंसा हुन्छ, तब समाज र कानुनको फितलो उपस्थितमाथि एउटा विभत्स प्रश्न खडा हुन्छ। साना बालबालिकामाथि हुने अपराधमा पनि पहिरन र व्यवहारको बहाना खोज्ने विकृति मानसिकतालाई म सोध्न चाहन्छु। 3 वर्षको त्यो अबोध कोपिलाले के लगाएकी थिइन्? एउटा डाइपर। के त्यो डाइपरले कसैको नियत बिगारेको थियो? अबोध बालबालिकाको अस्तित्व अस्मिता लुटिँदा पनि हामी कहिलेसम्म मौन दर्शन बनेर बस्ने? कैयौँ गरिमा चौधरी र निर्मला पन्तहरूले आफ्नो जीवन गुमाउनु परेको छ। गरिमा चौधरीले बलात्कारपछि गरिएको निर्मम हत्या कुनै एउटा छुट्टै घटना होइन। यो त हाम्रो समाजमा हुर्किरहेको आपराधिक मानसिकता र राज्यको कमजोर कानुन व्यवस्थाको प्रत्यक्ष प्रमाण हो। आज देशका हजारौँ दिदीबहिनीहरू सडक, कार्यस्थल र आफ्नो घरभित्र असुरक्षित छन्। न्यायको ढोका ढकढकाउँदा ढकढकाउँदै पीडितहरू थाकिँदैछ, तर अपराधीहरू भने कानुनका छिद्रहरू प्रयोग गरेर खुलेआम घुमिरहेका छन्। यो मौनता, यो ढिलासुस्ती र यो लाचारी अब सहनु हुने छैन। सभामुख महोदय, म सरकारसँग गम्भीर ध्यान आकर्षण गराउँदै स्पष्ट माग राख्न चाहन्छु। 1, फास्ट ट्र्याक अदालतको स्थापना। बलात्कार र यौन हिंसाका घटनाहरूलाई बिना कुनै ढिलाइ टुङ्गो नलगाउन विशेष फास्ट ट्र्याक अदालत गठन गरी अपराधीलाई हृदयसम्मको सजाय दिनुहोस्। 2, पीडित मैत्री न्याय प्रणाली। प्रहरी अनुसन्धानदेखि अदालतसम्म पीडित र उनीहरूका परिवारले पूर्ण मानसिक पीडा सहनुपर्ने परिपाटीको तत्काल अन्त्य गरियोस्। 3, सार्वजनिक सुरक्षाको ग्यारेन्टी। हरेक महिला, युवती र बालिकाले यो देशमा